सोचलाई कसरी नियन्त्रण गर्ने? सोचलाई नियन्त्रण गर्नु भन्नाले सोच्ने प्रक्रिया रोक्नु होइन, तर आफ्नो सोचलाई सही दिशा र सीमामा राख्नु हो। सोचलाई नियन्त्रण गर्नको लागि वर्तमान क्षणमा केन्द्रित हुने माइन्डफुलनेसको अभ्यास गर्ने, के सोच आइरहेको छ आफूलाई थाहा पाउने अथवा आफूलाई जागरुक बनाउने, दिमागमा आइरहेको सोचलाई यहाँहरूले कापीमा लेख्न सक्नुहुन्छ, साना साना काममा ध्यान केन्द्रित गर्ने, सोच्नको लागि छुट्टै समय निर्धारण गर्ने, शारीरिक कार्य र व्यायाम गर्ने, सानोतिनो कुराहरूलाई बिर्सन सिक्ने, सोच्नेसँगै सानातिना कार्यहरू सुरु गर्ने, अनावश्यक कुराहरूबाट टाढा रहने र सोचलाई चुनौतीको रूपमा लिई सोचको सही पहिचान गरी सकारात्मक सोचमा बदल्नाले आफ्नो सोचलाई नियन्त्रण गर्न सकिन्छ। नियन्त्रित सोचले नै जीवन सार्थक र सफल हुन्छ।